नमस्कार मित्रहरू, म आज तपाईहरुलाई अज्ञात संख्या पत्ता लगाउने केही तरिकाहरूको बारेमा जानकारी दिन गइरहेको छु। यसमा केही ट्रिकहरू हुन्छन् र हामीले नम्बरको प्याटर्नलाई त्यहाँ दिएको प्रश्नमा दिएको नम्बरको प्याटर्नलाई पहिल्याउन सक्यौँ भने यो समस्या रहँदैन, अत्यन्त सहज हुन जान्छ। विलम्ब नगरिकन म हजुरहरूलाई केही एकदमै सरल उदाहरणबाट स्टार्ट गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुभयो भने तपाईहरुलाई पक्कै पनि सहज हुनेछ। सर्वप्रथम म एकदमै सजिलो प्रश्नबाट लिएर जाँदैछु हजुरहरूलाई। जस्तै यो प्रश्नमा 3 बाई 3 को एउटा टेबल दिएको छ र यसमा अङ्कहरू केही दिएका छन् 10, 14, 1, त्यसैगरी 6, 8, अनि यो नम्बर हामीले पत्ता लगाउनु पर्नेछ 9, 3, 13। मित्रहरू, यो प्रश्नको यदि मैले अप्सन यहाँहरूमाझ 10, 12, त्यसैगरी 11 र यो डी नम्बरको अप्सनमा 15 भनेर राख्यो भने यसको नतिजा के आउँदो रहेछ त हेरौँ। सबैभन्दा पहिले हामीले के ख्याल गर्नुपर्ने हुन्छ भने नम्बर जुन ठाउँको हामीले पत्ता लगाउनु छ त्यसका अघि पछि रहेका, जस्तै यहाँ भएको र यहाँ भएको यो नम्बर कसरी आएको छ भनेर हेर्नुपर्ने हुन्छ। जस्तै जोडेर या घटाएर कसरी हुनसक्छ, यो कसरी आएको छ त भनेर हामीले पहिल्याउन सक्नुपर्छ। पहिला स्टेप, त्यो स्टेपले काम गरेन भने बल्ल हामी अर्को तरिकाबाट जानेछौँ। यदि मैले 14 र 10 जोडेँ भने 24 हुन्छ, त्यो सम्भव भएन। घटाइदिएँ भने 4 हुन्छ, यो सम्भव भएन। भनेपछि यो प्याटर्न हाम्रो सहज छैन, जाँदैन। र हामीले यसलाई तलमाथि पनि जोडेर हेर्न सक्छौँ। तलमाथि जोडेर हेर्दाखेरि 10, 10मा 6 जोडे 16, यो 16 भयो, 16मा 9 जोडे 25, यो 25 आइरहेको छ यो कलमबाट भने यहाँबाट हामीले जोड्यौँ भने 14 8 22, 22 3 25। त्यसो भए यो मिलिराखेको छ, यो प्याटर्न मिलिराखेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र हामीले यहाँ यसलाई पनि त्यसरी हेर्ने हो भने 13 प्लस 1 14, 14मा कति जोड्यौँ भने 25 आउने भयो त भन्दाखेरि यहाँनिर हाम्रो प्लस 11 गर्न सक्यौँ भने हाम्रो 25 एन्सर आउँछ र हाम्रो सही जवाब 25, माफ गर्नुहोला 11 हुन आउँछ, जोडेर 25 आउनु पर्यो। यसरी हामीले प्याटर्न पत्ता लगाउन सक्छौँ। र यसलाई के यसरी नै जोड्नुपर्ने हो, अघि मैले भनेको जस्तो गरेर होइन, यसरी पनि हुनसक्छ। यसलाई हेर्नुभयो भने 10 र 4 यो 14 24, 24 र 1 25, यहाँ प्याटर्न आइराखेको छ। 9 र 3 12, 12 र 13 25, यसरी पनि मिलिराखेको छ। तपाईँले जताबाट त्यो लजिक भेटाउन सक्नुहुन्छ, नम्बरको प्याटर्न पत्ता लगाउन सक्नुहुन्छ, त्यतैबाट सल्भ गर्नुभएको हुन्छ। यो यही तरिकाले गर्नुपर्छ भन्ने छैन। मलाई आशा छ यहाँहरूले पक्कै पनि यो प्रश्न समाधान गरेको बुझ्नुभएको होला। यस पछाडि म अलिकति थोरै फरक प्रश्नमा यहाँहरूलाई लिएर जाँदैछु। यो प्रश्नमा हामीले हेऱ्यौँ भने प्रश्न यस प्रकार रहेको छ। यो पनि बक्सवाला नै हो। यसमा हाम्रो अङ्कहरू दिएको छ 8, 3, 21, 6, 5, 25, त्यसै गरी 12, 2 र यो पत्ता लगाउनु पर्नेछ। र अप्सनहरू मैले राखेको छु 22, 22, बी नम्बरमा राखेको छु 29, सी नम्बरको अप्सन राखेको छु 18 र डी नम्बरको अप्सन राखेको छु 20। अब हेरौँ त मित्रहरू, यसमा हामीले सुरुमा सिकेको जस्तो लजिक लाग्छ कि लाग्दैन होला, लाग्छ भने कसरी लाग्छ त्यसको बारेमा हेरौँ। यहाँ मैले अघि नै भने जस्तो गरेर हामीले हेऱ्यौँ, यो थर्ड कोलममा हामीले पत्ता लगाउनु पर्नेछ, यो सङ्ख्या पत्ता लगाउनु पर्नेछ। थर्ड कोलममा 21 यो पहिलोमा दिएको छ, दोस्रोमा 25 छ। अब हेरौँ त यो 8 र 3 जोडेर के हामी 21 निकाल्न सक्छौँ? सक्दैनौँ। 6 र 5 जोडेर घटाएर कुनै पनि अवस्थामा हामी 25 प्राप्त गर्न सक्दैनौँ। त्यसो भए यो लजिक हामीले यहाँ प्रयोग गर्न सकेनौँ, लजिकै भएन, लजिकै बनेन। अर्को उपाय के हुनसक्छ त? जोडेर हुने हो कि 8 3 11 भयो, 11 र 21 गरेर 32 हुन्छ, 6 5 11, 11 र 25 गरेर 36 भयो, यो पनि मिलेन। भनेपछि हाम्रो यो जोडको ट्रिक पनि मिलिराखेको छैन, घटाउँदा पनि मिलिराखेको छैन। अब गुणन गरेर हेरौँ त, गुणन गरेर हेऱ्यौँ भने 8 त्यहाँ 24, यो 8 त्यहाँ 24, यो पनि मिलिराखेको छैन। 6 5 30, यो मिलिराखेको छैन। तर एउटा के देखियो भने जब तपाईँले 6 5 30 भनेर भन्नुभयो, 30 भन्दाखेरि यहाँ 25 आयो, 5को कमी भयो, यहाँ 5 माइनस भइरहेको छ। 8 त्यहाँ 24, 24 भन्दाखेरि यहाँ 21 आइराखेको छ, यो 3 माइनस भइराखेको छ। यसरी हामी नम्बरको प्याटर्न पत्ता लगाउन सक्छौँ। यो पत्ता लाग्दा बित्तिकै तपाईँले सही जवाब पत्ता लगाइहाल्नुहुन्छ र पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला मैले यति आश गरेको छु। जस्तै मैले प्रत्येक स्टेप ट्राई गर्दै गएको थिएँ। 8 र 3 गुणन गरेर कति भयो हामीसित 24, हैन। यसमा हाम्रो पहिला 8 गुणे 3 गरेर 24, 24बाट फेरि यो 3 हामीले माइनस भएको थाहा पायौँ, यो गर्दाखेरि 21, हैन, यो 21 आएको छ। पहिलो त मिल्यो, दोस्रोमा 6 5 30, हैन, यसमा हामी जाँदाखेरि 6 गुणे 5 बराबर 30, 30 माइनस त्यो 20को 5 गर्दाखेरि 25 भनेपछि हाम्रो प्याटर्न यही नै हुनुपर्छ। अर्थात् पहिलो र दोस्रोको गुणन गर्ने, गुणन गर्ने, गुणन गरेर के गर्ने, यो बिचको नम्बरलाई माइनस गर्ने। त्यसो भए 12 गुणे 2, यसलाई हेरौँ त, यो 12 गुणे 2 भनेको हामीसित 24 हुन्छ। 24बाट बिचको अङ्क 2 घटाइदियौँ भने हामीले 22 पाउँछौँ। त्यसो भए हाम्रो सही जवाफ कति रहेछ त, 22 रहेछ। मित्रहरू, यसरी हामीले यसलाई समाधान गर्न सक्छौँ। र मेरो आज यो पहिलो क्लास हो यहाँहरूमाझ यो अज्ञात सङ्ख्या पत्ता लगाउने तरिकाको बारेमा। र अब म आजको लागि अन्तिम प्रश्न यहाँहरूमाझ पस्किँदैछु, हेर्नुहोला त्यो प्रश्न हामी कसरी सल्भ गर्छौँ, समाधान गर्छौँ भन्ने बारेमा। 3 नम्बरको प्रश्नमा म वृत्त बनाएर गइरहेको छु। मित्रहरू, केही गाह्रो छैन, खालि हामीले नम्बर हेर्ने प्याटर्नलाई अलिकति सिरियसली हेरिदियौँ भने, नम्बर कसरी गइरहेको छ भनेर त्यो प्याटर्नलाई हामीले सिरियसली हेरिदियौँ भने हामीले मजाले यसलाई समाधान गर्न सक्छौँ। जस्तै यो प्रश्नमा 8, 64 र 216 छ र यहाँ हामीलाई पत्ता लगाउन भनिएको छ। अब यसका अप्सनहरू यस प्रकार दिएको छ। पहिलो अप्सनमा 1000 दिएको छ, दोस्रो अप्सनमा 512 दिएको छ, तेस्रो अप्सनमा 729 छ र चौथो अप्सनमा गएर हामीलाई 343 दिएको छ। अब यो प्याटर्न कसरी गर्ने त भन्दा यहाँ सबैभन्दा सानो अङ्क 8, त्यसपछि तपाईँको 64, यो केही ठुलो भयो, 64 भन्दा अझै ठुलो 216। यो दुईटा अङ्कको ग्याप हामी हेर्ने भने अत्यधिक धेरै छ।
यो 64 र 216 को ग्याप हेऱ्यो भने अझ बढी छ। यहाँ यो माइनसले कुनै लजिक राखिराखेको छैन, यो लजिक माइनसवाला लजिकमा परेन। त्यसो भए के हुनसक्छ त? स्क्वायर हो कि? अब हामी त्यतातिर जानुपर्ने भयो। यदि धेरै नम्बरको डिफ्रेन्स छ भने हामीले पालै पालो वर्ग अथवा घन सङ्ख्या के हुन् त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो गर्नुभयो भने जस्तै यसलाई वर्ग गर्नुभयो भने 2 को वर्ग गर्नुभयो भने 2 दुनी 4 हुन्छ, यो पनि भएन हैन। यदि तपाईँले यसको वर्ग गर्नुभयो भने 2 को, माफ गर्नु होला, 2 को घन गर्नुभयो भने 8 हुन्छ, यो मिलिरहेको छ। त्यसो भए यसलाई पनि हामी सिधै घन निकालेर हेरौँ त, यो 4 को घन हुन्छ। 4 को घन भनेको 4 गुणे 4 गुणे 4 गर्दाखेरि हजुरको 64 हुन आउँछ, मिलिरहेको छ है त। त्यसो भए यो पक्कै घन हो, 216 भनेको यो 6 को घन। अब त्यसो भए कसरी जाला त? घन त आयो, यसमा कुनै सन्देह रहेन। यो 2, यो 4, त्यसपछि गएर यो 6। हेरौँ त फरक कतिको छ त? 2बाट 4 2 को फरक, 4बाट 6 2 को फरक, 6 पछाडि कतिको घन आउनुपर्ने भयो यो प्याटर्नले? 8 को घन आउनुपर्ने भयो। ढुक्क हुनुहोस् मित्रहरू, यसरी नै मिलाइन्छ। 8 को घन भनेको तपाईँको गुणन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ 512, यानि कि यहाँ हाम्रो जवाफ हुन आउँछ 512। यसरी मित्रहरू हामीले अज्ञात सङ्ख्याहरूलाई पत्ता लगाउँछौँ र आशा छ यहाँहरूलाई यो क्लास महत्त्वपूर्ण लागेको होला। राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा अझै यीभन्दा केही फरक प्याटर्नका क्वेसनहरू लिएर यहाँहरूमाझ आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, हस्त नमस्कार।